मान्छेहरू कुन हदसम्म क्रूर एवं निर्दयी हुन सक्छ भन्ने कुराको समाचार लिएर म मनोज खड्का तपाईँहरूमाझ उपस्थित भएको छु। दर्शकवृन्द, यो घटना सुन्दा तपाईलाई विचलित बनाउन सक्छ। घटना गत पुस 13 गतेको हो। आफ्ना ससाना बच्चाहरूसहित नदी किनारमा एउटी सुत्केरी कुकुर देखिन्छ। दुई केटाले कुकुरको ती बच्चालाई उठाउँछन् र ढुङ्गामा बजार्छन् अनि यसरी नदीमा झटारो हान्छन्, मानौ ती कुनै निर्जीव वस्तु हुन्। पाँचवटा बच्चालाई एक एक गर्दै नदीमा झटारो हानेपछि सुत्केरी कुकुरलाई समेत त्यसै गरी मिल्काउँछन्। उनीहरूले यसको भिडियो बनाएका छन्। भिडियो बनाउनेहरूले हाँसी मजाक गर्दै त्यहाँ पछार्दै फाल्दै भनेको सुनिन्छ। भिडियो हेर्दा तिनीहरूले रमाइलोको लागि यस्तो कुकृत्य गरेको प्रष्ट हुन्छ। म पनि यमराज बने भन्दै कुकुरको बच्चालाई अत्यन्तै क्रूरतापूर्वक पछार्दै नदीमा फालेका छन्। पीडाले कुकुरको बच्चा चिच्याएको रोएको सुनिन्छ। हेर्नै नसकिने यो कृत्य नवलपरासी स्थित नारायणी नदीको टाँडीघाटको हो। गत 13 गते 4:30 बजे केही युवा मिलेर सुत्केरी कुकुर र बच्चाहरू नदीमा फालेका रहेछन्। हेर्नै नसकिने उक्त घटनाको भिडियो सामग्री हामीले तपाईँहरूमा देखाउन सकेनौँ दर्शकवृन्द। तथापि यो घटना भने साँचो हो। सो भिडियो सामाजिक सञ्जालमा देखिएपछि जिल्ला प्रहरी कार्यालय नवलपरासीमा गुनासो पुगेपछि प्रहरीले अपराधीको खोजी गरेको थियो। त्यस क्रममा 33 वर्षका राजकुमार सारू मगर र 28 वर्षका अमन कुमार चिडी मगर पक्राउ परेका छन्। जिप्रका नवलपरासीका प्रहरी नायब उपरीक्षक रेशम बोहराका अनुसार उनीहरूले अपराध स्वीकार गरेका छन्। धेरैले यस भिडियोबारे गुनासो गरेपछि हामीले अपराधीको खोजी गरी पक्राउ गरेका हौँ। बोहरा भन्छन्, अब प्रचलित कानुन अनुसार कारबाही अगाडि बढाउनेछौँ। ती युवाहरू नवलपरासी स्थित सुस्ता गाउँपालिका बेलबानीका हुन्। यस घटना मुलुकी अपराध संहिता पशुपन्छी सम्बन्धी कसुरको उल्लङ्घन देखिएकोले सो कसुरमा संलग्न व्यक्तिहरूलाई आज आवश्यक कारबाहीको लागि जिल्ला अदालत परिसरमा पेश गरिएको प्रहरीको भनाइ छ। अदालतबाट 7 दिन म्याद थप भई इलाका प्रहरी कार्यालय बेलटारीबाट थप अनुसन्धान भइरहेको छ। अमानवीय ढङ्गले एउटी सुत्केरी कुकुर र उसको बच्चाहरूलाई क्रूरतापूर्वक मार्ने ती व्यक्तिहरूलाई कानुन बमोजिम कारबाही होस्। हामी चाहन्छौँ आगामी दिनहरूमा यस्ता किसिमका घटनाहरू कहीँ कतै पनि नदोहोरिउन्। मुलुकी अपराध संहिता 2075 अनुसार कुनै पनि जनावरको क्रूरतापूर्वक हत्या वा कुनै पनि किसिमको निर्दयी व्यवहार गर्न तडपाउन पाइँदैन। यस्तै घरपालुवा कुकुर रोगी र बुढो भएपछि सडकमा छाड्नु पनि अपराध हो भनेको छ। यस्तोमा उल्लेखित कुनै पनि किसिमको हत्या हिंसा भएको छ भने तुरुन्त प्रहरीमा उजुरी गर्न सकिन्छ। यस्ता कृत्य गर्नेलाई 3 महिनासम्म कैद र 5000 रुपियाँसम्म जरिवाना हुन सक्ने प्रावधान छ। सर्वोच्च अदालतले 2075 माघ 28 गते नेपाल सरकारलाई पशु कल्याणको लागि तुरुन्तै कानुन बनाउनु भनेर फैसला गर्यो। तर अहिले 2081 सालसम्ममा पनि ऐन बनिसकेको छैन। 2020 सालमा बनेको कानुनले गाई गोरुको हत्या गरेमा 12 वर्ष सजाय हुने व्यवस्था गरेको थियो। यो व्यवस्थालाई यथावत राख्दै अरू पशु प्राणीमाथि पनि कुनै पनि किसिमको निर्दयी व्यवहार भएमा स्पष्ट कानुनी कारवाही हुने व्यवस्था हुनुपर्थ्यो। तर पछिल्लो कानुनले त सजाय बढाउनुको साटो घटाएको छ।